नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2080 साल भदौ 21 गते बिहिबार, तदनुसार सेप्टेम्बर 7 तारिक सन् 2023, नेपाल सम्बत 1143 गुल्लाका सूर्य दक्षिणायन वर्षा ऋतु पिङ्गल नाम संवत्सर भाद्रपद कृष्ण पक्षको आज अष्टमी तिथि, रोहिणी नक्षत्र वरियान योग बालव कर्ण आनन्दादि योगमा आज उत्पात योग परेको छ। सूर्योदय समय बिहान 5:45 रहेको छ भने सूर्यास्त साँझ 6:17 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्नको लागि अति राम्रो शुभ दिन रहन गएको छ। आजको लागि विशेष गरेर आज अष्टमी तिथि भगवती देवीको पूजा आराधनाको लागि अति उत्तम शुभ दिन रहेको छ। र त्यस्तै आज गरेका काम सफल हुने दिन, नयाँ काम गर्नको लागि राम्रो समय आज 9 बजेबाट 11 बजेसम्म अति राम्रो, तर दिनभरि नै समय उत्तम राम्रो समय रहेको छ। आज जया तिथि भएको छ, जस कारणले आज बेलपत्र भने टिप्नु नहुने दिन आज शास्त्रले निषेध गरेको दिन हो। आज पहेँलो कपडा लगाएर काम गर्नु शुभ मानिन्छ। नयाँ काम गर्दा दही खाएर काम गर्नुहोला। तुला र कुम्भ राशिलाई घातबार मानिन्छ आजको दिन। नयाँ कपडा लगाए 10 महिना ज्ञान प्राप्ति हुने, कपाल काटे 10 महिना आयु बढ्ने। अशुभ समय 1:30 बजेबाट 3 बजेसम्म राहुकाल, शुभ समय 9बाट 11 बजे। शरीरमा तेल लगाउन आज निन्दित बार मानिन्छ भने नयाँ कपडा लगाउन ज्ञान प्राप्ति हुने दिन। भगवानलाई नैवेद्यको रूपमा मिष्टान्नहरू चढाउनु अति राम्रो शुभ मानिन्छ। बिहिबारको दिनमा विशेष गरेर धार्मिक कार्य गर्नको लागि राम्रो दिन मानिन्छ। बहुमूल्य धातु सामान खरिद बिक्रीको लागि राम्रो, अध्ययन शैक्षिक क्षेत्रको लागि राम्रो, धार्मिक कार्यको लागि मठ मन्दिर दर्शनको लागि, कुनै रमणीय तीर्थस्थल भ्रमण अथवा कुनै राम्रो ठाउँ भ्रमणको लागि राम्रो दिन, आर्थिक कारोबार शुभारम्भ गर्न राम्रो दिन, विद्युतीय सामान खरिद बिक्रीको लागि उत्तम दिन। र त्यस्तै आजको दिन विशेष गरेर मदिरा मांसाहार भोजन गर्न आज अशुभ मानिन्छ। आजको दिनमा गरेका काम पूर्ण सफल हुने दिन हो। तुला र कुम्भ राशिले विशेष गरेर यात्रा टाढाको काम, कुनै महत्त्वपूर्ण काम नगर्दा राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि सम्भव भए भने पहेँलो कपडा लगाएर काम गर्नु अझै शुभ मानिन्छ। पहेँला फुल पहेँला अक्षता भगवानलाई चढाउनु अति राम्रो शुभ मानिन्छ। सायंकालमा घिउको बत्ती बालेर तुलसीको मठमा राख्नाले घरमा सदैव मङ्गल हुन्छ। आज केराको बोटलाई पूजा गरी जल चढाउनाले श्रीमानको आयु बढ्ने, दाम्पत्य जीवन सफल हुने शुभ दिन रहन गएको छ। आजको लागि विशेष गरेर महत्त्वपूर्ण दिन आज रहन गएको छ। राम्रो दिन हो आजको दिन। आजको शुभ मन्त्र रहेको छ ओम ह्रीं बृहस्पतये नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। देवीलाई पनि स्मरण गर्ने। आज देवीको दिव्य दिन रहन गएको छ। अष्टमी व्रतको दिन हो आजको दिन। र आजको लागि अन्य विशेष महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ। अन्य विशेष जानकारी अन्तर्गत विशेष गरेर राम्रो अजा एकादशी रहेको छ। 24 गते आइतबारको दिन अजा एकादशी व्रत रहन गएको छ। र अर्को भौम प्रदोष व्रत रहन गएको छ 25 गते सोमबारको दिन। कुनै पनि शुभ कार्य गर्नको लागि अति उत्तम दिन हो। सबै काम गर्न, सबै क्षेत्रको काम, कुनै पनि काम गर्दा कार्यसिद्धि हुने, चारै दिशा यात्राको लागि राम्रो, कुनै पनि काम गर्दा राम्रो दिन हो 25 गते सोमबारको दिन। अर्को महत्त्वपूर्ण दिन अग्नि रुद्री जुरेको दिन 26 गते मङ्गलबारको दिन पनि राम्रो रहन गएको छ। 27 गते बुधबारको दिनमा चतुर्दशी तिथि रहेको छ। देवीको पूजा आराधना, भगवान विष्णु नारायणको पूजा राम्रो मानिन्छ। 28 गते बिहिबारको दिन दर्श श्राद्ध, कुशे औँसी र गोकर्ण स्नान, बाबुको मुख हेर्ने महत्त्वपूर्ण दिन रहेको छ 28 गते बिहिबारको दिन। 29 गते शुक्रबारको दिन स्नानदान गर्ने अमावस्या, बाल दिवस रहन गएको छ। असोज 1 गतेको दिन विशेष गरेर हरितालिका तीजको व्रत रहन गएको छ। गणेश चतुर्थी व्रत त्यही दिन रहन गएको छ, महत्त्वपूर्ण दिन। र विश्वकर्माको पूजा पनि 1 गते रहेको छ असोजको। 2 गतेको दिन ऋषि पञ्चमी व्रत, सप्तषष्ठी पूजा र यति मात्रै होइन, मङ्गल चतुर्थी व्रत पनि त्यही दिन रहन गएको छ। विशेष गरेर 2 गते मङ्गल चौथी व्रत पूजाको रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। विवाहको लागि कुरा छिनिसकेपछि केटा या केटीको घरमा कसैको मृत्यु भएमा के गर्ने?
यस्तो अवस्थामा कहिले कहिले कसैको घरमा पर्न पनि सक्छ। एक महिनापछि विनायक शान्ति गरेर अरूद्वारा हवन गरेर विवाह सम्पन्न गर्नु पर्दछ। एक महिनापछि विवाह गर्न सकिन्छ कसैको देहावसान दुवै पक्षमा भयो भने। मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि। मेष राशि हुने तपाईँको दिन आजको लागि ग्रह गोचर आज ग्रहले तपाईँलाई राम्रो देखाइरहेको छ। धेरै जसो काम तपाईँको आज अनुकूल हुने, राम्रो हुने, कार्यमा तरक्की, उन्नति, प्रगति हुने, मुखमा सरस्वतीले वास गरेकी छिन्, जस कारणले तपाईँले बोलेको बोली बिक्नेछ। राम्रो अवसरले साथ दिने शुभ दिन आज तपाईँको देखिएको छ। वृष राशि। वृष राशि हुने तपाईँको दिन पनि आज राम्रो छ, रमाइलो दिन छ। आज शरीरमा फुर्ती, उमङ्ग, उत्साह जागेर आउला। तपाईँले गरेको कामबाट सबै व्यक्ति प्रभावित हुनेछन्। भाग्योदयपूर्ण दिन यहाँको रहेको छ। मिथुन राशि। मिथुन राशिको दिन आजको लागि दैनिक ग्रह गोचर अलिकति सावधानीपूर्वक काम गर्नुहोला। राम्रो गर्दा गर्दै कतै कतै अलिकति काम बिग्रिने दिन हो। स्वास्थ्यको ध्यान दिनुहोस्, विचार पुऱ्याएर काम गर्नु, धैर्य भएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशिको दिन आजको लागि धेरै राम्रो दिन छ। आज सोची आँटेका काम पुरा हुँदै जानेछन्। शरीरमा आज उत्साह, उमङ्ग, सुस्वास्थ्य लाभ होला। ठुला बडाले सहयोग गर्नेछन् भने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन रहेको छ। सिंह राशि। सिंह राशि हुने तपाईँको दिन आजको लागि अति उपलब्धि प्रगतिमूलक रहेको छ। वैदेशिक क्षेत्रका काम सफल हुने, विभिन्न अवसरहरूले साथ दिने, थोरै मेहनतले धेरै फल प्राप्त हुने राम्रो दिन तपाईँको देखिन्छ। कन्या राशि। कन्या राशि हुने तपाईँको दिन आजको लागि ग्रह गोचर मध्यम रूपमा देखिएको छ। तपाईँको मेहनत परिश्रम अनुसारले फल प्राप्ति हुनेछ। धेरै यसो काम राम्रो हुने, कुनै कुनै काममा अलिकति बाधा अडचनको योग छ। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। तुला राशि। तुला राशि हुने तपाईँको दिन आजको लागि भने भौतिक सुख सुविधाहरू बढेर आउला। लक्ष्मी माताको कृपा बर्सिनेछ। आत्मबल बढेर आउला। पठन पाठन प्राज्ञिक क्षेत्रमा लाभ मिल्ने शुभ दिन यहाँको देखिएको छ। तर यात्रा, खानपान, आहार विहारमा ध्यान दिनुहोला। वृश्चिक राशि। तपाईँको दिन आजको लागि अलिकति कार्यक्षेत्रमा विलम्ब, सानोतिनो विवाद पनि पर्न सक्ने, तर काम सफल हुनेछ। सावधानीपूर्वक काम गर्नु, विचार पुऱ्याएर काम गर्नुभयो भने अवश्य सफलता मिल्नेछ। धनु राशि। धनु राशि हुने तपाईँको दिन आज पूर्ण राम्रो देखिएको छ। जे काम गर्नुभएको छ त्यो काम तपाईँको लागि अत्यन्त उत्तम फलदायी हुनेछ। सबैले तपाईँलाई भरोसा गर्नेछन्। मान सम्मान, पद प्रतिष्ठा बढ्ने राम्रो शुभ दिन यहाँको देखिएको छ। मकर राशि। मकर राशि हुने तपाईँको दिन आजको लागि ग्रह गोचर मध्यम रूपमा देखिएका छन्। धेरै जसो काम राम्रो हुने, कुनै कुनै काममा बाधा अडचनको योग छ। सतर्क भएर विचार पुर्याएर काम गर्नु यहाँको लागि उत्तम हुने आजको दैनिक ग्रह स्थिति देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँको दिन आजको लागि भने अलिकति ग्रह गोचर प्रतिकूल छन्, जस कारणले गर्दा कार्यमा अस्तव्यस्त हुने, शरीरमा नि अलिकति कमजोर महसुस हुने, मन चञ्चल भइरहने भने यस्तो हल्का नहुने ग्रह गोचर देखिएको छ। मीन राशि। मीन राशि हुने तपाईँको दिन आजको लागि धेरै राम्रो दिन छ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने, सबैले तपाईँलाई भरोसा गर्ने आजको दिन अत्यन्त दिव्य मङ्गलमय दिन रहन गएको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 22 गते शुक्रबारको दिन भोलि नवमी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। यदि यहाँलाई चिना बनाउनु छ, चिना लेख्नु छ अथवा चिना हेराउनु छ अथवा ग्रह शान्ति गर्नु छ, सप्ताह भागवत पुराण लगाउनु छ अथवा घरमा कुनै समस्या परिरहेको छ, वास्तु मिलेको छैन भने विभिन्न रूपमा वास्तु हेर्नको लागि र त्यस्तै विभिन्न रूपमा यहाँहरूका जीवनमा, दाम्पत्य जीवनमा, घर परिवारमा, आफन्तमा कचपच कचपच हुने योग परेको छ भने कहिले कहिले त्यस्तो अवस्था छ भने एकपटक अवश्य सम्पर्क गर्नुहोला। यति मात्रै होइन, आजको दिन विशेष गरेर आज बिहिबारको दिनमा आज पुष्पराज पोखराज रत्न धारण गर्नुपर्ने दिन हो आजको दिन। र सम्पूर्ण रत्नहरू प्राप्ति हुने, असली ओरिजिनल ग्रह शान्ति गर्ने ग्यारेन्टीका साथमा मिल्ने एकमात्र स्थान रहेको छ, यो हो ज्योतिष्पथ। बृहस्पति ग्रहको रत्न रहेको छ पुष्पराज। यो पुष्पराज धारण गर्नाले बल बुद्धि, स्वास्थ्य लाभ हुने, आयु बढ्ने, वैवाहिक सुख मिल्ने, सन्तान सुख मिल्ने, धर्मकर्ममा लाभ मिल्ने, पैतृक सम्पत्ति मिल्ने, धन लाभ हुने, उच्च मान प्रतिष्ठाको प्राप्ति हुने, पिलिया, खाँसी, दन्तरोग, बवासीर, मन्दाग्नि, पित्त ज्वरो आदि विकारबाट राहत मिल्ने, धेरै सुधार हुने यो पुष्पराजको फल रहेको छ। र यो पुष्पराज आजको दिन चोरी औँलामा लगाउनाले सदैव मङ्गल हुने, सुख शान्ति, विद्या कीर्ति यश बढ्ने पुष्पराज लगाउने दिव्य दिन रहेको छ। यदि यस्तै असली ओरिजिनल रत्न लगाउनु छ भने सिधै सम्पर्क गर्नुहोला। यो हो सम्पर्क स्थान ज्योतिष्पथ, चितवन नारायणगढ बालकुमारी क्याम्पस जाने मार्गमा यो ज्योतिष्पथ रहन गएको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।